नमस्कार। हामीले चाहिँ आज घार छोडेर गएका मौरीलाई फिर्ता ल्याउन लागेका छौँ र यहाँ चाहिँ घारमा समस्या भइसकेपछि मौरी चाहिँ यसरी घार छोडेर हिँड्ने गर्दछ। घारमा चाहिँ अब रोग किराको समस्या होस्, शत्रुको समस्या होस्, अब खानपानमा यो बर्सातको समय छ, अब खानेकुराको अभावको कारण होस् र दुईटा प्राणी भइसकेपछि घार विभाजन भएर होस् अथवा कुनै न कुनै कारणबाट जान्छन्, के कारण रहेछ हामी अन्तमा हेर्नेछौँ। र यसलाई चाहिँ हामीले यसरी अब यो मौरी समात्ने झोलाको सहायताले अब आफ्नो सुरक्षाको लागि हातमा पौजा र मुखमा त्यो टोपी लगाएर हामीले यसरी चाहिँ मौरीलाई समात्दैछौँ।
भिर्नु भयो भने त कहिलेकाहीँ ऊ भयो भने त्यसरी
र यहाँ यो अलिकति असजिलो रूपमा बसेको भएको भएर यसलाई चाहिँ सर्लक्कै झिक्नलाई समस्या परिरहेको छ।
माथि हजुर हामीले लागेर
र यसरी मौरी चाहिँ अब अझ एकछिनपछि चाहिँ भएको भए यहाँबाट उडेर पनि जान्थ्यो होला।
त्यसरी झिकामा अब अहिले बाँकी उतै आउँछ अब।
र हामी यहाँ मौरी लगभग हामीले समातिसकेका छौँ र यहाँ केही मौरीका ऊहरू अझै पनि बाहिर उडिरहेको भएको भएर यहाँभित्र अब रानीको अवस्था के छ भनेर त्यो यकिन गर्दैछौँ। र रानी अझै पनि बाहिर बसेको हामीलाई आभास भएको छ, किन भन्दा धेरै मौरीहरू चाहिँ बाहिर हुनुहुन्छ। र यसरी छोपेर लगाएर चाहिँ हामीले त्यसमा खनायौँ र त्यसरी खनाइसकेपछि यो त्यही भागेर गएको घारमा चाहिँ अगाडि हामीले त्यहाँ रानो छेक्ने क्विन गेट लगाएका छौँ अहिले चाहिँ अब बाहिर भएको मौरीलाई।
थेत पागल।
र त्यसरी फेरि हालिसकेपछि सुरुमा जहाँ थियो घार पुरानो स्थान त्यही लगाएर हामीले त्यो घारलाई राख्दैछौँ।
खाना चिन्ता ल्याउनु पर्यो।
र यहाँ चाहिँ घार खोलेर हेर्दा चाहिँ घारमा चाहिँ मैन पुतली लागेको भएर घार यस्तो भएको रहेछ।
आज त झन् खानै दिनु पर्यो जसरी नै।
हस् त, धन्यवाद।